दर्शकवृन्द नमस्कार। बिगो दाखिला गरेर रिहा हुने रविले गरेको निवेदनमा अदालतबाट अस्वीकार, थुनामै राख्ने आदेश। यो सँगै रविका शुभचिन्तक र समर्थक निकै भावुक भए। दर्शकवृन्द, रवि नछुटेपछि निकिता भावुक बन्दै भनिन्, मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहन्छु। दर्शकवृन्द, पदाधिकारीका अभिव्यक्ति हेर्दा मदन भण्डारी फाउन्डेसन कता जान्छ भन्ने कुरा हेर्नै पर्ने अवस्था छ, केपी शर्मा ओलीको भनाई। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। कुलिन पिरियडको गडबडी प्रतिवेदनबारे सभामुखले गरे छलफल, के के गरे त आउनुहोस्, यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, कैलाली कारागार घटना प्रहरीले जारी लियो, शव परीक्षणपछि परिवारले बुझे। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध भ्रष्टाचारको मुद्दामा सुनवाई। रवि लामिछाने बसेको कोठामा झ्याल समेत बन्द गरिएको छ, मानव अधिकार आयोगको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, अल्पत्र संविधान संशोधन छलफल समेत नगरी काङ्ग्रेस एमाले बिताए 13 महिना। मुस्ताङमा 81 गिर्गानसहितको बाढी आयो, के के भयो क्षति त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, नेपालगञ्ज नयाँ दिल्ली सिधा उडानका लागि पहल गर्छु, परराष्ट्र मन्त्री आरजु राणा देउवाको भनाई। प्रधानमन्त्री ओलीले बोलाए मन्त्री परिषदको बैठक, आखिर किन बोलाए त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। विद्या भण्डारीको राजनीतिक उडानको इन्जिन स्टार्ट 5 भदौमा। दर्शकवृन्द, रूपन्देहीमा सशस्त्र प्रहरी जवान घुससहित अख्तियारको नियन्त्रणमा। कैलाली कारागार घटना परिवारले बुझे सब। दर्शकवृन्द, सप्तकोशी नदीमा पानीको बहाव उच्च, बढ्दो क्रममा 19 ढोका खुल्ला। आज सङ्घीय सांसद दुवै सदनको बैठक बस्ने र मनसुनको न्यून चापीय रेखा तराई नजिक व्यापक वर्षाको सम्भावनाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने रिहा गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेको माग बमोजिम नहुने आदेश गरेको। बुटोल सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते सोमबार निवेदन दिएका थिए। साथै उनले आफ्नो भागको ठगी रकमको बिगो बापतको 28,74,84,000 रुपियाँको ब्याङ्क जमानत पनि त्यही दिन निवेदनसँगै दाखिला गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरण गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालत आदेश सर्वोच्च अदालतले पनि सदर गरेको थियो। चैत 22 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई चैत 25 देखि जिल्ला कारागारका कार्यालय भैरवामा लगिएको थियो। दर्शकवृन्द, यो सँगै रवि लामिछानेका शुभचिन्तक र समर्थकलाई निकै दुखित तुल्याएको छ। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछाने अदालतले थुनामुक्त गर्न अस्वीकार गरेपछि उनकी पत्नी निकिता पौडेलले सामाजिक सञ्जालबाट प्रतिक्रिया जनाएकी छन्। आफू संविधानले दिएको हरेक अधिकार टेकेर लड्ने उनको भनाइरहेको छ। निकिताले लेखेकी छन्, म थाकेकी छैन, हारेकी छैन, संविधानले दिएको हरेक अधिकारमा टेकेर लड्छु। यो सरकार उसले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लड्छु। मेरो श्रीमानले न्याय नपाएसम्म लडिरहन्छु भन्दै कडा प्रहार गरेकी छन्। दर्शकवृन्द, यता राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले राखिएको भैरवा कारागारको अनुगमन गरेका छन्। अनुगमनपछि मानव अधिकार प्रतिनिधिहरूले कारागारभित्र आधारभूत सुविधाहरूको अभाव रहेको टिप्पणी गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता लीला थापाले क्षमताभन्दा अत्याधिक सङ्ख्यामा कैदी बन्दी राखिएको कारागारभित्र पर्याप्त शौचालय नरहेको र भएका शौचालयको अवस्था पनि राम्रो नभएको बताएकी छन्। यस्तै रविलाई राखिएको ब्लकभित्र झ्याल टालिएकाले राम्ररी हावा पास हुने अवस्था नदेखेको, कोठामा एउटा चाइनिज र अर्को पार्टी प्लेसमा प्रयोग हुने ठुलो गरी दुईवटा पङ्खा रहेको जानकारी दिइन्। थापाले भनिन्, उहाँ बस्ने कोठामा पङ्खा छ तर झ्यालहरू टालिएको रहेछ। जेल प्रशासनले सुरक्षाका लागि टालिएको भन्नुभयो। हाम्रो आग्रहपछि त्यसलाई खोल्ने तयार हुनुभएको पनि उनको भनाइरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सक्रिय राजनीतिमा प्रतिबन्ध गरे पनि त्यसको डटेर सामना गर्दै अगाडि बढे पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिक उडानको इन्जिन आगामी 5 भदौमा हुने भएको छ। बानेश्वर हाइटमा पर्ने थापा गाउँमा 4 तले घरमा कार्यालय उल्लेखित मितिमा आरम्भ हुने पत्तो लागेको छ। उनको राजनीतिक गति पनि त्यही दिनदेखि सुरु हुनेछ। पति तथा जननेता मदन भण्डारीले 75औं जन्मदिनको हिरक महोत्सवमा आगामी वर्ष मनाउने तयारी रहेको पूर्व सन्ध्या विद्यालय राजनीतिक सक्रियता घोषणा गरिसकेकी छन्। अब हिरक महोत्सव मूल आयोजक समिति गतिविधि र विद्याको राजनीतिक तथा चुनावी गतिविधि सोही घरबाट हुने उच्च स्रोतले जनाएको छ। यो भवन भण्डारी सम्पर्क कार्यालय पनि हुनेछ। मदन भण्डारी फाउन्डेसन र मूल समारोह समिति मार्फत एमालेको नेता कार्यकर्तासँग विद्याको गतिविधि बढाउने योजना रहेको छ भने उनले पार्टीको औपचारिक कार्यक्रममा सहभागिता जनाउने पनि यसअघि नै बताइसकेका छिन्। झन्डै 3 दशक अघि मदन भण्डारीले काठमाडौँ चुनाव लड्दा सम्पर्क कार्यालय बनाए घरमा भण्डारीले पनि कार्यालय खोल्न लागि घर तयार पारेकी हुन्। जननेता मदन भण्डारी जबजलाई कार्यकर्तासँग जोड्दै भावनात्मक सन्देश प्रवाह गर्ने टेवा पुग्ने विश्वास लिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, विद्या भण्डारीको अगुवाई मदन भण्डारीको स्मृति हिरक महोत्सव मनाउन जननेता मदन भण्डारी 55 जन्म जयन्ती मूल व्यवस्थापन समिति समेत गठन भएको छ। यसको नेतृत्व बागमती पूर्व मुख्यमन्त्री डोरमणि पौडेलले दिएका छन्। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले चुनाव 2048 सालमा पराजित गर्दा यही घरबाट मदन भण्डारीले प्रचार प्रसार गरेका थिए। दर्शकवृन्द, आज सङ्घीय संसद दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठक मङ्गलबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। आजको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय दलित आयोगले वार्षिक प्रतिवेदन आभा 2080-81 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले राष्ट्रिय सभा उत्पत्ति भएको तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। राष्ट्रिय सभा बैठक मङ्गलबार 1:15 बजे बस्नेछ। आजको बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे अभौतिक संस्कृति सम्पदा संरक्षण विधेयक 2081 सभा समक्ष पेश गर्नुहुने कार्यसूची रहेको छ। संविधान सभा सदस्य एवं पूर्व राज्यमन्त्री खड्गबहादुर बस्यालको निधनप्रति दुवै सदनमा श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी सम्बन्ध प्रतिष्ठा र फाउन्डेसनहरू व्यक्तिगत स्वार्थमा नभई पार्टीको आन्दोलन र समग्र हितमा केन्द्रित हुनुपर्ने बताएका छन्। सोमबार मदन आचार्य स्मृति प्रतिष्ठानको नवनिर्वाचित अध्यक्ष प्रदीप कुमार गेवालीको शपथ ग्रहण कार्यक्रममा सम्बोधन गर्दै प्रतिष्ठानका प्रमुख संरक्षक समेत रहेका अध्यक्ष ओलीले स्थापित नेताको सम्मानमा खोलिएका र पार्टीसँग जोडिएका प्रतिष्ठा र संस्थाहरू ठगी खाने भाँडो हुन नहुने स्पष्ट पारेका छन्। मदन आश्रित स्मृति प्रतिष्ठान तत्कालीन महासचिव मदन कुमार भण्डारी र तत्कालीन सङ्गठन विभाग प्रमुख जीवराज आश्रित निधनपछि शोकको घडीमा जनताको बहुदलीय जनवाद जबजको वैचारिकतालाई अगाडि बढाउन 2050 जेठ 9 गतेको पार्टी निर्णयबाट खोलिएको अध्यक्ष ओलीले भने पछि पार्टीले मदन जयन्ती मनाउने सन्दर्भमा पनि पर्याप्त ध्यान नदिएको अवस्थामा व्यक्तिगत आधारमा मदन भण्डारी फाउन्डेसन खोलिएको थियो। अहिले फाउन्डेसनका गतिविधि र यसको नेतृत्वले आन्दोलनप्रति निष्ठा देखाउन छाडेको छ। यस्ता संस्थाहरू पार्टीसँग निष्ठावान हुनुपर्छ, पार्टी हित विपरीत प्रयोग हुनु हुँदैन। उनले सामाजिक अध्ययन, व्यक्तिगत गुणत्व, निष्ठा र ज्ञानको विकास साथै मानवीय चेतना र अनुशासन वृद्धिमा काम गर्ने प्रतिष्ठानको नयाँ नेतृत्वलाई आग्रह गरे। गत प्रतिष्ठानका तत्कालीन अध्यक्ष प्रदीप नेपालको गत वैशाख 23 गते निधन भएकाले प्रतिष्ठानको यही साउन 23 गतेको 31औँ साधारण सभाबाट एमालेको उपमहासचिव गेवाली अध्यक्ष निर्वाचित भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लाग्यो। सभामुख देवराज घिमिरे कुलिङ पिरियडको गडबडी प्रतिवेदन त्रुटि भएको बारे छलफल गरेका छन्। सोमबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सत्तारूढ एमाले मुख्य सचिव महेश कुमार बार्तोला, काङ्ग्रेसका मुख्य सचिव श्याम कुमार घिमिरे तथा सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेसँग छलफल गरेका छन्। सभामुखले समितिको प्रतिवेदन कार्यान्वयन गरी राज्य व्यवस्था सुशासन समितिको कामलाई गति दिनुपर्ने बताएका छन्। कतिपय महत्त्वपूर्ण विधेयक समितिमा विचाराधीन रहेको बताउँदै उनले दलहरूले साझा धारणा बनाउन आग्रह गरेका छन्। राज्य व्यवस्था समितिले कामलाई प्रभावकारी बनाउने नयाँ सचिवको रूपमा सहसचिव कान्छा दुलाललाई जिम्मेवारी दिएको बताउँदै समितिको काम अब धेरै समय रोक्न नसकिने उनले गरेका छन्। नेताहरूले प्रमुख दलहरूको सुझावका आधारमा निर्णय गर्न सभामुखलाई सुझाव दिएका छन्। सभामुखले गएको शुक्रबार सचिवालय कानुन सहसचिव लक्ष्मीप्रसाद गौतम र कार्य व्यवस्था महाशाखा प्रमुख सहसचिव एकराम गिरीसँग विशेष समितिको प्रतिवेदन कार्यान्वयन विषयमा परामर्श गरेका थिए। सभामुखले आज पनि अलग अलग सुझाव लिने काम सकिएपछि संयुक्त बैठक गर्ने तयारी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलाली कारागारमा भएको हिंसात्मक आक्रमणमा मारिएका धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको परिवारले प्रहरीमा जाहेरी दिएको छ। शुक्रबार राति घटनामा चौधरीमाथि आक्रमण गरेर हत्या गर्ने कैदीबन्दीको पहिचान गरेर कारबाहीको दायरामा ल्याउन माग गर्दै जिल्ला प्रहरी कार्यालय उनको परिवारले सोमबार दिउँसो जाहेरी दिएको हो। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जाहेरी प्राप्त भएको बताएका छन्। सोही जाहेरीका आधारमा अनुसन्धान अघि बढाइएकोले संलग्न कैदी बीचको पहिचान गरेर कारबाहीको दायरामा ल्याइने उनले बताएका छन्। जाहेरी परेसँगै सेती प्रदेश अस्पतालमा शव परीक्षण काम भइरहेको छ। मृतकका भाइ विजय चौधरी प्रमुख अधिकारी गगन बहादुर हमालले टुहुरो बनेकी छोरीको निःशुल्क पठन पाठन र दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धतापछि शव बुझ्न तयार भएको बताएका छन्। उनले दाजुको शव परीक्षण सकिएपछि बुझेर परम्परा अनुसार दाह संस्कार गर्ने बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व शक्तिशाली सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि सत्ता साझेदार नेपाली काङ्ग्रेस नेकपा एमाले संविधान संशोधनबारे पार्टीको पोजिसन क्लियर गर्न सकेका छैन। काङ्ग्रेस एमाले संयुक्त सरकारले संविधान कार्यान्वयन एक दशकको अवधिका चुनौती र जटिलताको समीक्षा गर्दै गतिशील कार्यान्वयनका लागि समयानुकूल संशोधनको एजेन्डा बोकेका छ। तर सरकार गठन 13 महिना हुँदा पनि न त उनीहरूले संविधान कार्यान्वयनको एक दशकको अवधिमा देखिएका चुनौती र जटिलताको समीक्षा गर्न सकेका छन्, न संशोधनका लागि पार्टीको आधिकारिक लाइन नै प्रष्ट पार्न सकेका छन्। संविधान संशोधनका लागि अन्य दलहरूसँग छलफल गर्नु त परेको कुरा, संविधानका कुन कुन धारा संशोधन गर्ने भन्ने विषय समेत औपचारिक निर्णय गर्न काङ्ग्रेस एमाले चुकेका छन्। दर्शकवृन्द, काङ्ग्रेस सरकार गठन भएको 12 महिनामा आएर संविधान संशोधन विषयमा सार्थक निष्कर्ष पुर्याउन कार्यदल गठन गर्ने निर्णय गरेको थियो। तर सत्ताको भागडोर सम्हालिरहेको एमाले यसबारे औपचारिक निर्णय गरेको कतै कहीँ देखिएको छैन। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मुस्ताङका डुम्बा र मार्फा खोलामा सोमबार साउन 26 बिहान बाढी आएको छ। एक्कासी बाढी आएको र हाल त्यो घटिसकेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी सिडिओले विष्णुप्रसाद भूषालले जानकारी दिएका छन्। गिर्गान सहितको बाढी आएको उनले बताएका छन्। बिहान एक्कासी ढुङ्गा माटोसहित बाढी आएको थियो। उनले बाह्रखरीसित भने अहिले घटिसक्यो, क्षति हुने खालको होइन, बाढीबाट कुनै क्षति नभएको उनले बताएका छन्। बर्खायाममा बेला बेला एकैछिन यस्तो खालको बाढी आउने गरेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवलले नेपालगञ्ज भारतको नयाँ दिल्ली सिधा उडानका लागि आफूले सक्दो पहल गर्ने बताएकी छन्। नेपालगञ्ज नयाँ दिल्ली उडानका लागि पहल गरिदिन आग्रह गर्दै आज मन्त्रालय पुगेका बाँकीका प्रमुख राजनीतिक दलहरू नेता, सङ्घीय सांसद प्रतिनिधित्व गर्ने बाँकी र बर्दियाका सांसद, उद्योगी व्यवसायी, नागरिक समाजका प्रतिनिधि एवं अन्य सरकार भएकाहरूसँग उनले सो प्रतिबद्धता जनाएकी हुन्। मन्त्री डाक्टर राणाले भने, सो उडानका लागि मैले पहिलेदेखि नै पहल गरिरहेकै छु। नेपालगञ्ज दिल्ली उडानको एजेन्डालाई हामीले प्राथमिकता राखेका छौँ। यो उडानले नेपाल र भारतलाई नै पारस्परिक लाभ पुग्ने र अन्तर आबद्ध जति बढाउन सक्यो त्यति धेरै नेपाल फाइदा पुग्ने भएको म यो उडानका लागि पर्नेछु। उनले नेपाल र भारतबीच कनेक्टिभिटी बढाउन सक्दा मात्र पर्यटन, प्रवाहन, उद्योग व्यापार र जनसम्पर्क लगायतको वृद्धि हुने र यसबाट दुवै पक्षलाई लाभ पुग्ने बताएकी छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक बोलाएका छन्। बैठक साँझ 6 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरी आह्वान भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यो मन्त्रीपरिषद नियमित बैठक भएको सचिवालयले जनाएको छ। सामान्य मन्त्रीपरिषद बैठक हप्ताको 2 दिन सोमबार बिहिबार गर्ने प्रचलन छ। आजको बैठकमा सहसचिवहरूको सरुवासहित केही महत्त्वपूर्ण प्रशासनिक निर्णय हुन सक्ने बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बङ्गलादेशको एक अदालत पूर्व राष्ट्रपति शेख हसिना र संयुक्त राष्ट्रसङ्घको उच्च अधिकारीका रूपमा काम गरिसकेकी उहाँकी छोरी सहितको परिवार विरुद्ध भ्रष्टाचार विरोधी संस्थाले दायर गरेको मुद्दामाथि सोमबार सुनवाई गरेको छ। सुनवाई क्रममा भ्रष्टाचार विरोधी आयोग एसीसीका 3 जना अधिकारीहरूले राजधानी ढाकाको एक उपनगरमा आकर्षक प्लटहरूको कथित भूमि हडप्ने 3 अलग अलग मुद्दाहरूमा आरोपहरू पढेर सुनाएका थिए। हप्ताको विद्यार्थी आन्दोलनको बलमा हसिनामाथि राजनीतिक दबाव परेपछि सन् 2024 अगस्त 5 मा हेलिकप्टरबाट बङ्गलादेशबाट भागेकी 70 वर्षीय हसिनामाथि दर्जनौँ मुद्दा संलग्न रहेको आरोप लागेको छ। उनले विद्रोहमा भएको घातक दमनलाई लिएर मानवता विरोधीको अपराधको अभियोग आफ्नो छुट्टै र चलिरहेको सुनवाई उपस्थित हुने सहित भारतबाट फर्कने आदेशको अवहेलना गरेकी छन्। हसिनासहित उनका छोरा सजीव बाजेद जोय र नयाँ दिल्लीमा विश्व स्वास्थ्य सङ्गठन दक्षिण पूर्व एसिया प्रमुखका रूपमा कार्यरत छोरी साइमा वाजेदलाई भ्रष्टाचारको 6वटा अभियोग मुद्दा चलाइरहेको छ। दर्शकवृन्द, पूर्वी पहाडी तथा तराईका जिल्लामा भएको वर्षाले सप्तकोशी नदीमा कोशी ब्यारेज भएर बग्ने पानीको बहाव बढ्दै गएको छ। सोमबार राति 9 बजे गरिएको मापन अनुसार कोशी ब्यारेजमा पानीको बहाव 1,74,000 494 क्युसेक पर सेकेन्ड रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिएका छन्। सप्तकोशी नदीमा बहाव बढ्दो क्रममा रहेकोले 52वटा मूल र 4वटा नहरको गरेर 56वटा ढोकामध्ये 19वटा ढोका खुला गरिएको छ भने खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। मनसुनको न्यून चापीय रेखा सर्दै स्थानभन्दा उत्तरतिर अर्थात् नेपालको तराई नजिक भएसँगै मौसम बदलिएर वर्षा हुने क्रम फेरि बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज साउन 27 मङ्गलबार दिउँसो र राति पनि देशभर मौसम बदली तथा देशका विभिन्न स्थानमा मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ। मौसम महाशाखाले बिहान 6 बजे जारी गरेको 24 घन्टे बुलेटिन अनुसार आज दिउँसो देशभर साँझ बदली आकाशभरि बादल रहनेछ। देशका पहाडी भूमा धेरै स्थान, मध्य प्रदेश लगायत देशका बाँकी तराई भूमा केही स्थान मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश पहाडी भूमा 1-2 स्थान भारी वर्षाको पनि सम्भावना रहेको छ। राति देशभर पूर्णतया बदली रहन्छ। मध्य प्रदेश लगायत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश पहाड र तराई भूमा थोरै स्थानमा र बाँकी प्रदेश पहाड तराईका भूभाग केही स्थान मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेश लगायत कोशी प्रदेश र बागमती प्रदेश पहाड तराई भूभागमा थोरै स्थान भारीदेखि धेरै भारी वर्षा तथा गण्डकी प्रदेश पहाड तराई साथै लुम्बिनी प्रदेश तराई भूमा 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। यहाँ दिउँसो शब्द दिनभर अर्थात् साँझ 6 बजे अघिसम्मको समय र राति शब्द रातभर अर्थात् साँझ 6 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्म समयका लागि प्रयोग गरिएको छ।